अहिले भएको चाहिँ बाटो गएको छ, आम्दानी केही बढ्दैन, खर्च मात्रै बढाइदिएको छ र अनि विकृति विसङ्गति बढेर गएको छ। त्यसले यसमा नीतिगत रूपमा नै हामीले यो विषय उठाउनु पर्यो। हाम्रो समितिको त गम्भीर छलफल गरेर अब भौतिक योजना मन्त्रालयको काम के हो भन्दा उसले के भने विद्युतले कहाँ कहाँ भन्छ योजना ल्याउनु पर्यो त्यो अनुसार बाटो, कृषिले कहाँ कहाँ भन्छ त्यो अनुसार बाटो, पर्यटनले कहाँ कहाँ भन्छ त्यो अनुसार बाटो र उद्योगले कहाँ भन्छ त्यो अनुसारको बाटो। त्यसो गरिदियो भने चाहिँ त्यो उत्पादनसँग जोडिए। अहिले भइरहेको छ उत्पादनसँग नजोडिएका बाटाघाटाहरू जो बनिरहेका छन् होइन, त्यसले गर्दा आम्दानी नहुने, खर्च मात्रै बढिने, पर्यावरण पनि नाश हुने जो भइरहेको छ, यसलाई नीतिगत रूपमा नै एउटा विषय चाहिँ यहाँ यो नीतिगत विषय नै गम्भीर ढङ्गले उठाएर छलफल गरेर होइन यसलाई माथि एउटा के हाम्रो संसदबाट नियमै बनाएर होइन गयो भने मलाई लाग्छ विकास हुन्छ। अहिले जो भइरहेछ अब जताततै जताततै भत्का छ, उ गरेको छ, विनाश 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 हुन्छ। अब खेत जम्मै तल त्यो ध्वस्त भइसकेको छ, माथिको माटो भत्किएको छ, तल गएर खेत पुरिएको छ होइन, अब त्यो काली लाग्दो स्थिति छ। त्यसले नीतिगत विषयमा सभापतिज्यूले गम्भीरतापूर्वक यसलाई लिएर नीतिगत विषय हामीले अब अगाडि बढाउनु पर्यो समितिबाट होइन। हामीले बढाउने, हामीले नभए मन्त्रालयहरूलाई भन्ने हो कि कसरी हो, यो यसो गरिदियो भने चाहिँ विकासमा जो हारालुस हुन्छ नि, सांसदहरू यहाँ लाने उहाँ लाने बाटो भने पनि भयो, एउटा योजनासहित बाटो जाने भयो, योजनासहित गएको बाटोले चाहिँ उत्पादन बढाउँछ, रोजगारी सृष्टि गर्छ होइन, पर्यावरणको पनि क्षति कम हुन्छ होइन। त्यसैले यतातिर चाहिँ अलिक गम्भीरतापूर्वक ध्यान दिनु पर्यो भन्ने मैले ध्यान आकर्षण गर्नु खोजेको।